नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुन 30 र आज जुन 30मा चाहिँ हामी मार्केटमा फेरि पनि एकदम भारी पोइन्टको गिरावट चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 24 पोइन्टले घटेको छ है। एग्रेसिभ फल नै मान्न चाहिँ सकिन्छ है, एकदम ठुलो फल चाहिँ हो। स्पेसली यो पार्ट यो रेन्जहरूमा आइरहेको बेला है, यो डाइल्युटेड भोल्युमहरूमा यसरी 25 पोइन्टको डेली फल हुने भनेको एकदम ठुलो कुरा। आज इन्ट्राडेको लोको कुराहरू गर्छौँ भनेपछि अलमोस्ट 30 पोइन्टसम्मले मार्केट चाहिँ फल भएको थियो है। र यो फल चाहिँ त्यस्तो स्पेकुलेटिभ फलहरू है, बिबिसी तिनीहरूलाई चलाएर हाई क्यापिटलाइजेसन स्टकहरू दुई चारवटा स्टकहरूमा सेलिङ आएर त्यस्तोवाला चाहिँ छैन है। कन्सिस्टेन्ट फलहरू चाहिँ छ, सबै स्टकहरूले एकदम नेचुरल फलहरू चाहिँ देखिरहेको चाहिँ छ है, जो कि फेरि पनि त्यस्तो राम्रो कुरा चाहिँ होइन। र इन जेनरल यस्तो फलहरूलाई चाहिँ हामीले राम्ररी लिँदैनौँ है, स्पेसली यो लेभलहरूमा। झन् आज फल चाहिँ अलिकति एग्रेसिभ नै छ। सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ आज धेरै सेक्टरहरूले म्यासिभ लुजहरू चाहिँ गरेको छ है। गुड डे चाहिँ होइन आज है। ट्रेडिङ इन्डेक्सहरू कुरा बिबिसी फेरि पनि ठुलो फलहरू भएको छ। अदर सेक्टरहरूको एचआरएल एनआरआइसीहरूमा पनि ठुलो गिरावट है। ल सबैमा चाहिँ आज अलिकति हामीले एग्रेसिभ फलहरू नै देख्छौँ है। फाइनेन्स सेक्टरको स्टकहरूमा नि, फाइनेन्स सेक्टर स्टकहरूमा चाहिँ अब इन्डेक्स वाइज ठुलो फलहरू देखे नै हामीले स्टक धेरै फ्लक्चुएसनहरू गर्ने स्टकहरू भएको हुनाले त्यस्तो ठुलो फलहरू चाहिँ मानिँदैन है। हाइड्रो पावर सेक्टरहरूको स्टकहरूमा एकदम ठुलो फल र स्पेसली अहिले सेगमेन्टको कुराहरू गर्छौँ भनेपछि चाहिँ जुन यो रिसेन्ट आइपिओ है, यो वर्षभरिमा आएको एकदम इन्फ्लेटेड प्राइसहरूमा गएर चाहिँ आइपिओको सप्लाईहरू आएको है। अहिले इभन अहिले पनि एकदम इन्फ्लेटेड प्राइसहरूमा चाहिँ सेट भएको जुन आइपिओ यो जेन्जी स्टकहरू है, यो सेगमेन्टको स्टकहरूमा चाहिँ एकदम धेरै ठुलो सेलिङहरू चाहिँ छ है। अलि नर्मल अलि भ्यालु होल्ड गर्ने तरिकाको स्टकहरूमा चाहिँ अलरेडी लोमा बसेको है, एकदम सस्तो स्टकहरूमा हामीले त्यस्तो ठुलो म्यासिभ सेलिङहरू देखिँदैन है। मेजर आज टप लुजहरूमा पर्ने है, टप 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 सेलिङहरू आएको, मेजर लुज गरेको चाहिँ सबै त्यही सेगमेन्टको है। एकदम इन्फ्लेटेड प्राइसहरू, एकदम हाई प्राइसहरूमा गएको जेन्जी स्टकहरू, तिन तिन स्टकहरू चाहिँ परेको छ यो सेगमेन्टहरूमा है। अलमोस्ट त्यही स्टकहरू चाहिँ भेटाउनुहुन्छ। अब यो दुइटाको चाहिँ आज कारोबार सुरु भएको, सो यिन दुइटालाई चाहिँ लगभग इग्नोर गर्न सक्यो है। कारोबार सुरु भएको दिन लगभग यसरी नै फल चाहिँ हुन्छ जेनरली आइपिओहरू। सो केही डिल नगर्ने, नेक्स्ट क्यान्डलस्टिक चाहिँ जाउँ है। र हिजोको भिडियो हामी के कुरा गरेको थियौँ भने जबसम्म मार्केटले एउटा केही पोजिटिभ इन्डिकेसनहरू चाहिँ दिँदैन, केही हाई ब्रेक गर्दैन, तबसम्म चाहिँ हामी यसरी डाउन ट्रेन्ड आइरहेको, यसरी फल भइरहेको मार्केटहरूमा चाहिँ त्यस्तो एग्रेसिभ पोजिटिभ हुन चाहिँ सकिँदैन। र केही पोजिटिभ सिनारियो क्रिएटहरू हुन खोज्यो है, केही हाईहरू ब्रेक गर्न खोज्यो, केही कन्सल्टेसनहरू देख्यो भने चाहिँ हामीले चाहिँ टार्गेटहरू गर्न सकिने लेभलहरू भनेको यही नै हो भन्ने कुरा चाहिँ गरेको थियो है। बट यो फल चाहिँ एग्रेसिभ छ है, अब त रोकिन्छ, अब त रोकिन्छ भनेर पर्ख्यो, बट फल नरोकिरहेको फेजहरू चाहिँ छ है। अब हिजो हामीले एउटा सपोर्टहरू कुराहरू गरेको थियौँ है, लास्ट यो नयाँ सरकार बन्नभन्दा अगाडिको एउटा लो जुन क्रिएट गरेको थियो त्यसलाई पनि आज ब्रेक गरेको छ मार्केटले है। त्यो राम्रो कुरा चाहिँ होइन। फेरि आज जे जे भएको छ लगभग सबै नराम्रो कुरा नै भएको चाहिँ छ। अलिक पोलिटिकल्ली पनि अलिकति इम्ब्यालेन्सेसहरू चाहिँ आइरहेको छ है। नयाँ सरकार अब वामपन्थी गठबन्धन यिनीहरू भनिरहेको छ, त्यसले गर्दा पनि मान्छेहरू अझ डराइरहेको फेजहरू चाहिँ छ है। सो पोलिटिकल्ली पनि अलिकति अनस्टेबल चाहिँ छ मार्केटमा। स्टिल कन्फिडेन्ट त यसै पनि थिएन है, यो लेभलहरू छोड्ने बित्तिकै कन्फिडेन्टहरू थिएन। झन् त्यही माथि चार पाँचवटा कुराहरू चाहिँ एकदम बेरिस इभेन्टहरू चाहिँ भइरहेको छ है। स्पेसली एक त यो मन्थ नै हल्का बेरिस हो है, केही तरिकाको सेलिङ प्रेसरहरू आउने, इयरली क्लोजिङ हुने, बायर्सहरू धेरै मोटिभेट नहुने लेभलहरू चाहिँ थियो है। त्यो मध्येमा फेरि अलिक पोलिटिकल इम्ब्यालेन्सेसहरू आइरहेको छ, अर्थमन्त्रीहरू पक्राउ भइरहेको छ, दीपक भट्ट केस अब रेगुलरली फरक फरक भइरहेको छ है। अब सरकारको विरुद्धको गठबन्धनहरू भइराख्ने, त्यस्तो धेरै कुराहरूले गर्दा चाहिँ अलि एस्कलेट चाहिँ भइरहेको छ यो फलहरू है। आजको यो फल फेरि पनि ठुलो फल है। र जबसम्म केही कन्सोलिडेसनहरू चाहिँ देखिँदैन है, जबसम्म केही हाईहरू ब्रेक गर्दैन तबसम्म चाहिँ हामी यस्तो पोजिटिभ भइहाल्न सक्ने फेजहरू चाहिँ छैन। फलहरू एकदम म्यासिभ छ है। हिजो कुराहरू गर्दाखेरि पनि रोकिन लागेको फलहरूमा फेरि इन्टेन्सिटी चाहिँ बढेको छ र त्यो इन्टेन्सिटी हाई इन्टेन्सिटी भएपछि चाहिँ सपोर्टहरू चाहिँ इजिली ब्रेक गर्छ भन्ने कुराहरू गरेको थियो है। आज हेर्दा यस्तो ल रेस्पेक्ट गर्न पर्ने है, यतातिर कन्सल्टेसनहरू देखिन पर्ने, नर्मल सिनेरीहरूमा होल्ड हुनुपर्ने लेभलहरू चाहिँ थियो, बट हेर्दा आज नै यस्तै ठुलो फल not good है, राम्रो कुराहरू चाहिँ होइन। सो अहिले हामीले गर्न सक्ने भनेको चाहिँ यो लेभलहरू पर्खिने, यो लेभलहरूमा आएर किन्छु, यो लेभलहरूमा आएर किन्छु भन्नु भन्दा पनि केही तरिकाको कन्सल्टेसनहरू नै देखिने है। इन्डेक्सहरू कोही गएर होल्ड हुन्छ कि हायर ब्रेक गर्छ भने चाहिँ त्यो लेभलहरूमा चाहिँ किन्नु। अब कोहीले किनिसक्नु भएको छ है, मैले पनि लगभग धेरै जस्तो फन्डहरू चाहिँ मार्केटमा लगाएको छु है अहिलेको टाइमहरूमा। इभन अलिकति 2-4% लो, 2-4% लो गर्दा गर्दै लगभग धेरै आफूलाई मनपर्ने स्टकहरूमा चाहिँ फन्डहरू लगाइरहेको फेजहरू चाहिँ छ। बट आजको फलले अलिकति केही समय चाहिँ होल्ड गरेको भए हुन्थ्यो भन्ने जस्तो वाला सिनेरियो चाहिँ देखाएको छ है। बट स्टक वाइज चाहिँ बुलिस भएको हुनाले चाहिँ मलाई त्यस्तो धेरै यो फल त्यसो फल जस्तो चाहिँ लागेको छैन, पोर्टफोलियोमा ठुलो डेन्टहरू चाहिँ परेको छैन, बट यो फलहरू चाहिँ अलिकति एग्रेसिभ नै हो। सो अहिलेसम्म अब फन्डहरू पक्रेर बसिरहनु भएको छ भने चाहिँ त्यही नै गर्ने है। हिजो हामीले चाहिँ कुरा गरेको थियो त्यो आइदर के कन्सल्टेसनहरू चाहिँ देखिनु पऱ्यो। यो जुन फलहरूको इन्टेन्सिटी नरोकिँदासम्म चाहिँ हजुरले पैसा लगाइ चाहिँ नहाल्नु मार्केटहरूमा है। केही एक दुई दिन फलहरू रोकिने, केही यो तरिकाको इन्डिकेसनहरू है, यो लेभलहरूमा जसरी प्राइसहरू होल्ड भएको थियो है, होल्ड हुनपर्ने चाहिँ हो है, बट यो इभेन्टहरू चाहिँ अलिकति बेरिस आइरहेको छ। यो तरिकाको प्राइसहरू होल्ड भइरहेको, जस्तै अब यो रेन्जहरूमा यो प्राइसहरू होल्ड भएको है, आइदर यस्तो यस्तो प्राइसहरू होल्ड भएको चाहिँ प्याटर्नहरू बन्न खोज्यो मार्केटहरूमा भनेपछि यो सिनेरीहरूमा चाहिँ लगाउनु है। अब यो प्राइस होल्ड है, यस्तो तरिकाको प्राइसहरू होल्ड भइरहेको छ, एउटा लोलाई रेस्पेक्ट गर्दै फेरि अलिकति फ्लक्चुएसन दिँदै यो होल्ड यस्तो यस्तो प्याटर्नहरू देखाउँछ भने चाहिँ यस्तो प्याटर्नहरूमा आउँछ भनेपछि आफ्नो कस्टहरू मिलाउने है, बचेको पैसाहरू लगाउने। अब पैसा पनि छैन भनेपछि त अब होल्ड नै गर्ने यतातिर है, त्यस्तो बेच्ने गुड डिसिसन चाहिँ होइन है। अब कोही स्टक वाइज ट्रेडै लिइराख्नु भएको छ, इन्फ्लेटेड प्राइसहरू जुन यो सेगमेन्टको स्टकहरूमा अब ट्रेडहरू लिइराख्नु भएको छ त्योमा स्टप लस हिट भएको छ भने त स्टप लस लिनै पऱ्यो फेरि है। यस्तो यस्तो स्टकहरू चाहिँ होल्ड गर्ने होइन है। इन्फ्लेटेड प्राइस भएको भ्यालु जस्टिफाई नगर्ने स्टकहरूमा स्टप लस हिट भएको छ भने चाहिँ त्योमा पोजिसन होल्ड गर्ने त्यस्तो गुड डिसिसन चाहिँ हुँदैन। बट अरू स्टकहरूमा चाहिँ पोजिसनहरू होल्ड गर्दा नै बेटर। मैले नै अहिले होल्ड गरेर कमर्सियल ब्याङ्कहरू है, मैले एकदम गुड हाइड्रोहरू तिनीहरू लिइरहेको छु। होटल सेक्टरहरूमा अलिअलि छ है, फाइनेन्स सेक्टरहरूमा अलिअलि छ, तिन तिन सेक्टरहरूको लगभग सबै स्टकहरूमा चाहिँ मैले पोजिसनहरू होल्ड नै गरिरहेको छु है। सबै मार्केट मुभ भन्दा पनि केही समय राख्छु है, केही अलिक पछिको प्लानले चाहिँ लिएको स्टकहरू हुनाले सबै नै होल्ड गरिरहेको छु। सो अबको प्लान भनेको यही रेन्जहरू आउँछ भनेपछि अलिकति मार्केटमा कसियस हुने, हेर्ने, अब किन्ने मौका चाहिँ हुन लागेको छ भन्ने तरिकाले यसरी हेर्ने र जब हाईहरू ब्रेक गर्छ है। जहिले पनि मार्केटहरूले चाहिँ माथि जानुभन्दा अगाडि केही न केही तरिकाको हाई ब्रेक नगरेर चाहिँ माथि जाँदैन है। के कन्सल्टेसनहरू देखिने, कन्सल्टेसनमा हाईहरू ब्रेक गर्ने, अर के गर्न सके सिङ्गल डिजिटको सिङ्गल भोलि नै एउटा के रिभर्सल टाइपको क्यान्डलहरू बन्ने र त्यसको हाईलाई चाहिँ पर्सि ब्रेक गरेर जाने, आजको हाईलाई भोलितिर ब्रेक गरेर जाने है। त्यस्तो तरिकाको एउटा सिङ्गल पोइन्ट एउटा भ्यालिडेसनहरू पाउनुहुन्छ भनेपछि पनि त्यो भ्यालिडेसनहरूमा चाहिँ केही बाई कन्सिडरहरू चाहिँ गर्न सकिन्छ है। अब त्यो भ्यालिडेसन चाहिँ यहाँ माथिदेखि नै 2800 लेभलहरूदेखि मार्केट 2600 है, 200 पोइन्टको फलहरू हुँदासम्म पनि पाएको चाहिँ छैन फेरि है। सिङ्गलले चाहिँ केही भ्यालिडेसनहरू सिङ्गल एउटा क्रस रनिङ क्यान्डलको हाईहरू पनि ब्रेक गरेको छैन, त्यस्तो क्रस रनिङ क्यान्डलहरूको हाईहरू ब्रेक गर्न खोज्यो भने पनि त्यो केसहरूमा चाहिँ बाई गर्न सकिन्छ। अरू कन्सल्टेसनहरू देखिरहेको बेला यसरी रेगुलरली फल भइरहेको बेला चाहिँ भएको क्यास है, भएको जुन रिसोर्सहरू छ त्यसलाई चाहिँ होल्ड गर्दा बेटर है। अब स्टकहरू लिइसक्नु भएको छ, राखिसक्नु भएको छ, अहिले प्राइस जस्टिफाई गर्ने स्टकहरू नै लिनुभएको छ भने चाहिँ त्यो स्टकहरू नै होल्ड गर्ने है। तपाईँहरू कामहरू चाहिँ सक्यो, अब लिने कामहरू सक्यो, अब जस्ट मार्केटहरूलाई टाइम दिने नै हो एउटा गुड अप्सन। सो अब हामीले चाहिँ के गरौँ, टप टर्नओभरहरूको स्टकहरू हेरौँ है। एसपिएल, कमर्सियल ब्याङ्क आज अलिकति म्याचिङ नै हुनुपर्छ है। कमर्सियल ब्याङ्कहरू चाहिँ कुनै पनि वरि हुन चाहिँ पर्दैन भन्छु म चाहिँ है। तर एसपिएल अलिकति नराम्रो देखेको छ इन कम्पेरिजन है। यो प्राइसमा एसपिएलभन्दा अरू अलिक चिपर स्टकहरू लिँदा बेटर। अब यस स्टकहरू त हेर्ने कुरा नै भने आइपिओ छ भने सेल गर्ने, अब न्यू पोजिसनहरू चाहिँ जाँदैन। अब एकेजेसिएल जुन हिजो हामीले जुन ट्रेड सेटअपहरू कुराहरू गरेको थियौँ, सेम त्यही ट्रेड सेटअपमा फलो गर्ने, अलमोस्ट 340को स्टप लस है, टार्गेटहरू 450 राखेर यतातिर लिन चाहिँ सकिने स्टक चाहिँ हो। 1717 रुपिसको स्टप लस। यहाँनिर न्युट्रल है, यतातिर कुनै पनि ट्रेड सेटअपहरू चाहिँ जाँदैन, पोजिसनहरू लिन त्यस्तो हाइली मोटिभेटेड स्टकहरू चाहिँ होइन। अब वाइएमएचएल सेम टिपिकेएचएल जस्तै भयो। एसएपिएल कन्टिन्युस फलिङहरू छ है, डेली फल भएको रहेछ। कतिले फ्री ग्रुपहरूमा डिस्कर्डको फ्री सेक्सनहरूबाट अझ कतिले लिई पनि रहेको थियो अस्ति नै है, not good not good भनिरहेको बेला पनि लिइरहेको थियो। डेली फल है 7%, 5%, 2%, 4%, 4.5%, आज फेरि 6% फलहरू छ। यस्तो यस्तो स्टकहरूबाट चाहिँ स्टे अवे है केही समयको लागि, केही आइदर केही कन्सल्टेसनहरू देखिन, केही ट्रेड सेटअपहरू जेनेरेट भयो भने लिने, बट यो तरिकाको म्यासिभ फलहरूमा चाहिँ जस्ट स्टे अवे है, कुनै पनि लोहरू चाहिँ छैन। सो अझै कुन प्राइस मार्केटले त्यो एफोर्डेबल बनाएको छ त्यो थाहा नै छैन है। सो आरसिएमएल त अब यही 3300 ब्रेकडाउन गरेपछि छोडेको स्टकहरू त्यो पछि हेरेको छैन त्यो, अब let's see है यतातिर अब के हुन्छ। क्लियर सपोर्टहरू त छैन आरसिएमएलमा पनि है। यो 3200को लो ब्रेक गरेपछि अलिकति नराम्रो मेरो साइडबाट चाहिँ 3200 लेभल ब्रेक गर्ने नहुने बढ्न पर्ने छ है, बढ्ने कुनै पनि त्यो पोसिबिलिटी छ भने चाहिँ 3200 ब्रेक नगर्नुपर्ने थियो।
3200 ब्रेक गऱ्यो, म त यो त्यस्तो पोजिटिभ हुन सकिरहेको छैन। अब यो त प्रोमोटर भइसक्यो। अब सास है इन्फ्लेटेड प्राइस भएर यो प्राइसहरूमा चाहिँ हेरिँदैन भन्ने। अब यो 600 को 600, 605, 10को लेभलहरू यही रेन्जहरूमा पाउनुहुन्छ भने चाहिँ फेरि कन्सिडर गर्न चाहिँ सकिन्छ। तर फेरि यो प्राइसहरूमा म्यासिभली तपाईँलाई अब ठुल्ठुलो 30-40%, 40-50%को रिटर्नहरू दिने तरिकाको स्टकहरू चाहिँ होइन है, एकदम अलरेडी हाइहरूमा चाहिँ छ। यो त जस्ट डिफेन्सिभ तरिकाको स्टकहरूमा चाहिँ कन्भर्ट भएको छ सासहरू है। अब यो प्राइसहरूमा चाहिँ तपाईँले डिफेन्सिभ स्टकहरू मान्न चाहिँ सकिन्छ। अपी एउटा one of the good hydro है, डिफेन्सिभ स्टकहरूमा चाहिँ छ है, यो राम्रो लिन त सकिन्छ। लिएको मान्छेहरूले बेचिरहेको छैन, म्युचुअल फन्डहरूको राम्रो होल्डिङहरू छ, गुड हाइड्रो हो है। सो अपी गुड अप्सन है। यो 330 भनेको एकदम राम्रो प्राइसै हो है अपीको लागि, 330, 25, 30। अब कोही मार्केटहरू फल भइरहेको बेला मार्केटलाई इग्नोर गरेर म राम्रो स्टकहरू किन्छु भन्ने तरिकाले जानुहुन्छ भने यसो अपीहरू जान सकियो है। अरू 200को रेन्जको हाइड्रो पावर लगभग सबै नै जान सकिन्छ भन्छु है। मार्केटहरूले यो फल हुँदाखेरि 2-4% लसहरू देखे पनि रिकभरीको फेजहरूमा चाहिँ एकदम राम्रो लस रिकभर गरेर पनि प्रफिटहरू हुने तरिकाको स्टकहरू है। अनि टप लुजर्सहरू पनि हेरौँ। अब यो दुइटा त हेर्ने कुरा भएन। एसओपिएल अब रिसेन्ट लिस्टेड आइपिओ छ, यो सेगमेन्टको स्टकहरूमै नजानु भन्छु। एसएल आज एकदम म्यासिभ फल है, यो 1100, एसएलको पनि 1100 है। मैले एसएल लिएको स्टक चाहिँ हो पहिला है, ट्याक्कै 1100, 1138मा लिएको, अनि यो 1100 ब्रेकडाउन गर्ने बित्तिकै बेचेको स्टक चाहिँ हो है। यही दिन नै होला बेचेको, यही जुन 4मा बेचेको स्टक चाहिँ हो। अनि यो बेचेको पैसाहरू फेरि अरू गुड हाइड्रोहरूमा चाहिँ कन्भर्ट गर्नको लागि क्यासमा राखेको स्टक चाहिँ हो है। त्यो पैसाहरू अरू अरूतिर लगाउनु। यो 1100 प्रोटेक्ट गर्दाखेरि कस्तो राम्रो थियो, एउटा लेभलहरू प्रोटेक्ट गरिरहेको थियो है मार्केटहरूमा। अनि पछि एग्रेसिभ सेलिङ नै देख्यो, मार्केटहरू फलै हुने जस्तो देखियो, त्यो चाहिँ स्टप लस गरेको है। स्टप लस गरेपछि पछि हेरेको चाहिँ छैन। लास्ट लोहरू एकदम तल। अब यो यही सेगमेन्टको स्टकहरू नै घटिरहेको छ क्या। अहिले एसएल प्योर पनि हेर्नु त प्राइसहरू होल्ड भइसकेको स्टक चाहिँ थियो है। यो लेभलहरूमा चाहिँ प्राइस होल्ड हुन्छ। अनि फेरि अब यहाँबाट फेरि पनि मुभ हुनुपर्ने, डबल बटम तरिका फर्म गरेर मुभ हुनुपर्ने, मिनिमममा पनि 960सम्मको टार्गेट सेट गर्न सकिने प्राइसहरू चाहिँ थियो। बट हेर्नु त आज फेरि पनि म्यासिभ फलहरू चाहिँ देखेको छ। यो सेगमेन्टको स्टकहरूमा म्यासिभ फल है आज सबै। अब आज कस्तो कस्तो स्टकहरूमा भएको छ भने ट्रेड सेटअपहरू जेनेरेट गरेको ट्रेड सेटअपहरूमा ट्रेडरहरूलाई अलिकति इन्ट्री गराएर फेरि एउटा क्रिटिकल ब्रेकडाउनहरू दिएको है, होल्ड भइरहेको लेभलहरूमा लाई ब्रेक गरेको चाहिँ छ है। कुनै स्टकहरू अब एकदम तल पर्खिरहेको, किन्नको लागि अलिकति लोवर प्राइसहरू पर्खिरहेको, तर पाउँदै नपाएको, पाउँदै नपाएको धेरै दिन कुरेर नै नपाएको, लोवर प्राइसहरू नपाएको स्टकहरूमा चाहिँ आज अलिकति धेरै नै लोसम्म चाहिँ फल भएको छ। तिनीहरूमा चाहिँ प्यानिक भएर फालेको चाहिँ छ है। धेरै स्टकहरू तपाईँले भेट्न सक्नुहुन्छ। बुङ्गल त म्यानिपुलेटेड स्टकहरू थियो है, एक्जिटहरू माथि नै थियो, 700, 750तिर मजाले एक्जिटहरू पाइरहेको थियो। त्यो स्टकहरू त्यतातिर राख्ने नै गल्ती थियो। टिएसएचएल हेर्नु त कन्टिन्युस फलिङ छ। अब यस्तो स्टकहरू हेरेर कुराहरू भएन। स्वस्तिकहरूको कुराहरू गर्छौँ भने स्वस्तिक पनि अब एकदम इन्फ्लेटेड प्राइस। यो सेगमेन्टको स्टकहरू लास्टको एक वर्ष है, एक वर्ष 6 महिनाभन्दा लगभग 6 महिनाभन्दा यता, 6 महिनाभन्दा यतातिर लिस्टेड भएको सबै आइपिओजहरूमा त एकदम ठुलो स्ट्रगल चाहिँ देखेको छ, एकदम ठुलो फलहरू चाहिँ देखेको छ। र यस्तो यो 6 महिनाभन्दा अगाडितिर लिस्ट भएको, अब अहिले यस्तै म्यासिभली मार्केटहरू फल भइरहेको बेला नि के कन्सोलिडेटहरू भइरहेको नघटिरहेको यो सेगमेन्टको स्टकहरू चाहिँ अलिकति नेक्स्ट फेजमा एकदम राम्रो चल्ने पोटेन्सियल चाहिँ हुन्छ है। अहिले मार्केट यसरी लगभग गएको दिनहरूमा नै हाम्रो धेरै घट्यो नि त मार्केट है। अलमोस्ट 50-60 पोइन्ट मार्केटहरू घट्दाखेरि पनि नघटेको, अझ स्टिल बढेको, कन्सोलिडेट नै भइरहेको स्टकहरू चाहिँ पछि चल्न सक्ने चान्स चाहिँ हुन्छ। सो त्यो आइडेन्टिफाई गर्न सक्नुहुन्छ है। एसआइपिडी सेम यही सेगमेन्टको स्टकहरू फेरि पनि ठुलो नै फल भएको छ, not good. हामी हाम्रो युट्युब कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ, डिस्कर्ड सर्भर फ्री सेक्सनहरू पाउनुहुन्छ है। क्लोज सेक्सनहरूको लागि चाहिँ हजुरले हामीलाई यो वाट्सएपमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ। लिङ्क यहाँ छ, नम्बर यहाँ छ है। वाट्सएपमा टेक्स्ट गरेर स्लटहरू खाली छ कि नै भनेर टिमसँग बुझेर जोइन चाहिँ गर्न सक्नुहुन्छ। लभ रियाक्टको लागि thank you, love रियाक्टको लागि thank you है सबैलाई। अहिले यस्तो मार्केट घटिरहेको बेला त है सब त्यही पनि लभ रियाक्ट भने ठिक हो। प्लिज एसआइपिडी यस्तो स्टकहरूमा चाहिँ स्टे हो है, त्यही नै हो भने भर्खर भनिरहेको नि त। कन्टिन्युस फलहरू चाहिँ कुनै तरिकाको कन्सल्टेसनहरू देखिन्छ भने चाहिँ बल्ल हो। यही सेगमेन्टको स्टकहरूले हो पोर्टफोलियोमा एकदम ठुलो डेन्टहरू दिइरहेको है, कुनै होल्ड गरिराख्नु भएको छ भने चाहिँ। एससिएलआइसी सर 483को बाई के गर्ने होला, एड गर्नु कस्तो हुन्छ? फोर एससिएलआइसी यस्तो स्टकहरूमा नि त्यस्तो मार्केटहरूको यस्तो ठुलो फलहरूमा वरि हुन चाहिँ पर्दैन। तपाईँ कस्टहरू चाहिँ एकदम हाई भयो है, टपैतिर किन्नुभएको रहेछ, बट यो फेजहरूमा किनेको है, बेसहरूतिर किनेको, अहिलेको प्राइसहरूमा किनेको भए वरी हुनुपर्ने स्टक चाहिँ होइन है। एसजेएलआइसी अब अफकोर्स एभरेज आउट गर्ने है, 410तिर पाउनुहुन्छ, 400 410तिर एभरेज आउट गर्नै पऱ्यो। एलआइसिएनको बाई पोइन्ट, म अहिले लाइफ र नन लाइफहरूमा त त्यस्तो बाई साइड मोटिभेटेड चाहिँ छैन है। के पोर्टफोलियोहरूमा अलिकति लोड गरिरहेको, एकुमुलेट गरिरहेको पनि मैले अरू सेक्टरहरू नै हो। एलआइसिएनको गुड पोइन्ट त यही नै हो है, यही फेजहरूमै हो लिने हजुरले। एलआइसिएन अलमोस्ट 700तिर, 720तिर है। अनि किन्नै पर्छ भन्ने स्टक पनि छैन एलआइसिएन। सिएफएल 560मा पाउने भनेको मार्केट क्र्यास भए मात्र हो जस्तो लाग्छ मलाई। मैले अर्को इक्जाम्पल आज सिएफसिएलको पनि है, जुन स्टकहरू एकदम तल लो कस्टहरूमा छोडिदिएको तर फाल्दै नफालेको, माथिको प्राइसहरू होल्ड भइरहेको, कित्तै नदिएको स्टकहरू हुन्छ नि त है। मार्केटहरू फल हुँदाखेरि यो स्टकहरू चाहिँ फल भयो हुन्थ्यो भनेर जुन जुन स्टकहरू पर्ख्यो त्यो स्टकहरू चाहिँ नघटिरहेको केस चाहिँ थियो है मेरो लागि चाहिँ स्पेसली। जुन स्टकहरू किन्न मन लागेको छ त्यो स्टकहरू चाहिँ घट्दै घटेको छैन है। पोर्टफोलियोमा भएको स्टकहरू बरु घटिदिएको छ है, किन्न मन नलागेको स्टकहरू एकदम धेरै घटेको छ, तर किन्न मन लागेको स्टकहरू घट्दै घटेको छैन है, 1-2% नै घटेको। त्यो सेम इक्जाम्पल सिएफसिएलमा थियो, बल्ल आज चाहिँ घट्न सुरु गरेँ, आज 4% डाउन। त्यही मैले किन्न कम्फर्टेबल भने 460, 470, मार्केट कन्डिसनहरू हेरेर मार्केट नै कन्सोलिडेट हुन खोज्यो भने चाहिँ अलिकति हायर कस्टहरू पनि हालिन्छ है। बट यो माथि यो 620-30 त हालिँदैन नि त। मार्केट अलिकति गुड भयो भने 580सम्म पनि हाल्न सक्यो, 70सम्म पनि हाल्न सक्यो। मार्केट ठिक देखिन भने 560 पनि हालिँदैन फेरि है, त्यो कुराहरू फरक भयो। 590मा चाहिँ आइसकेको रहेछ है, 560 नआउन पनि सक्छ है। फेरि म पर्खेको लेभल मात्रै हो, यो स्टकहरू पाएन भने यो फन्डहरू फेरि अरूमा गइहाल्छ नि। सर जिएलएचको बाई पोइन्ट, जिएलएच कतिमा आयो? जिएलएच ओहो 248 लोमा नै छ है। किन्ने टाइम भनेको चाहिँ यतै नै हो फेरि। यो जिएलएचहरू पनि यो 240-45 भनेको त एकदम राम्रो प्राइस नै हो। जिएलएच किन्दा केही पनि फरक नपर्ने स्टक प्राइसहरू। वाइएमएचएल फर बाई यस्तो यस्तो स्टकहरू नजाँदा बेटर, म चाहिँ जाँदैन है, म रिकमेन्ड गर्दैन। सिबिएल सेल गरेर बिएचएलएसएलतिर सिफ्ट गर्दा कस्तो होला? सिबिएल गुड माइक्रो हो है, अब गुड माइक्रो छोडेर अब ठिक ठिकै मोडरेट हाइड्रोहरूतिर जान पनि रिकमेन्ड गर्दैन, यही सिबिएल नै राख्नु। तर मार्केटहरू बढ्दाखेरि सिबिएलभन्दा यिनीहरूले अलिकति बढी पर्फर्म त गर्ला मेरो साइडबाट। हिमस्टार किन्दा कस्तो होला कति? यो सेगमेन्टको स्टकहरूमा अलिकति मैले त्यो नै गरिरहेको छु है। हिमस्टार पनि आज, हिमस्टार पनि अलिकति ठुलो फल भएको स्टक हो होइन। 800को लेभल छोड्ने भनेको राम्रो कुरा चाहिँ थिएन है हिमस्टारको लागि। ए 800को लेभल, 810को लेभल आज चाहिँ मार्केट घट्दाखेरि अलिकति कम नै घटेको रहेछ, धेरै नघटेको रहेछ। अझै 800लाई टच गरेँ, यो ब्रेकडाउनको लेभलहरू फेरि टच गरेर आएको रहेछ। यो भनेको चाहिँ झन् आज बढ्ला जस्तो मान्नुहुन्छ होला, यो त झन् नराम्रो कुरा चाहिँ मानिन्छ है। 800को लेभलहरू ब्रेकडाउन गरेको लेभललाई ठ्याक्कै टच गरेर आउने भनेको छ। अझै बाइसहरू जेनेरेट चाहिँ भएको छ। एससिबिएल स्टप लस नै गरिएन, 1210 छ, के गर्ने अब? स्टप लस नगरेको भए अब होल्ड नै गर्ने, अब के गर्ने? यता एससिबिएल पनि होल्ड हुन खोजिरहेको चाहिँ छ है यतातिर, के गर्ने अब? फेरि पनि यो लो ब्रेकडाउन गर्छ भने फेरि पनि यसै तरिकाले घट्ने हो। अब के अरे 1000भन्दा माथि क्लोजिङहरू दिन खोज्छ मार्केट। इन्डेक्स मेन कुरा इन्डेक्स कन्सोलिडेट हुनु पऱ्यो कि इन्डेक्सहरूको फलहरू रोकिनु पऱ्यो, अनि बल्ल स्टकहरू चल्ने हो। अहिलेसम्म त राम्रो नै काम गरेको छ है। गएको 5 दिनको कुराहरू गर्छ भने सेम लेभलहरूमा नै मल्टिपल क्यान्डल्सहरू फर्म गर्ने, मार्केटहरू अलमोस्ट 50-60 पोइन्ट घट्दाखेरि एससिबिएल राम्रो डिफेन्ड गरेको चाहिँ छ है। एससिबिएल स्टिल अझ बढेको छ, धेरै घटेको छैन, के लेभलहरू क्रिएट गर्नु खोजेको छ, बट इन्डेक्सले चाहिँ पुस गर्नु पऱ्यो क्या है। अब इन्डेक्सले पुसै गर्न सक्दैन भने चाहिँ इभेन्चुअली घटिदिन्छ है। अब भोलि पनि इन्डेक्स 20 पोइन्टले घट्छ, पर्सि पनि इन्डेक्स 20 पोइन्टले घट्छ, निको पर्सि पनि 20 पोइन्टले घट्छ भने कति दिन बायर्सहरूले अड्डाउने यो प्राइसहरूमा है। त्यस्तो केसहरूमा चाहिँ घट्छ, बट इन्डेक्सहरू भोलि स्टेबल हुनु खोज्छ, इन्डेक्सहरू भोलिबाट राइजर आउन सक्छ भने चाहिँ यतातिरबाट राइजर जानु पोटेन्सियल चाहिँ छ है। पोटेन्सियल भएको स्टक चाहिँ अहिले चाहिँ सेटअपहरू जेनेरेट गरेको छ। एसएमएचएल 488को बाई छ, होल्ड गर्न सकिन्छ। पिएफएल सेलर बाई, यतातिर कसरी सेल गर्नु? लिडिङ सेक्टर कुन होला आउने दिनहरूमा? मलाई चाहिँ फाइनेन्स हुन्छ जस्तो लाग्छ है, फाइनेन्स, होटल, हाइड्रो, एनएमबीको डब्लुसी, एक कमर्सियल ब्याङ्कहरू त बिन्दास होल्ड गर्नु, केही पनि फरक पर्दैन। आरसिआई पनि भद्र 23-24को एरियामा आइसक्यो, मोस्ट प्रोबेबली 2610लाई रेस्पेक्ट गर्ला, हेरौँ है। अब मैले लेभलहरू भन्दा नि अब म चाहिँ प्राइस एक्सन वाइज नै गइरहेको छु है। यो लेभलहरूमा आएर फर्केला, यो लेभलहरूमा आएर फर्केला भनेर बस्नुभन्दा पनि अब कुन लेभलमा आएर रोकिन खोज्छ है, कुन लेभलहरूमा आएर चाहिँ एउटा रेन्ज क्रिएट गर्छ, त्यो रेन्जलाई चाहिँ रेस्पेक्ट गर्ने। मोनिटरी पोलिसीको वेटमा हो, मोनिटरी पोलिसीलाई पनि पर्खिरहेको हो।
एमकेएचएलको 550 को बाई छ, 400 कि त एमकेएचएल 500 को स्टप लस भनिरहेको स्टक हो है। कहाँ आयो एमकेएचएल? 500 स्टप लस नै थियो है। हेर्नु त यस्तो राम्रो लेभल प्रोटेक्ट गरिरहेको है। यतिनिर सेटअप पनि यो लेभलमा आयो, राइजर गयो, यस्तो राम्रो कन्सल्टेटहरू भइरहेको, यस्तो प्रोटेक्ट गरिरहेको 500 को लेभल अब ब्रेकडाउन गर्छ भने जस्तो अब अलिकति लो नै आउँछ नि है। सिम्पली रेस्पेक्ट गरिरहेको लेभलहरूमा बायर्सहरू थाकियो भनेपछि त अब सेलर्सहरू हाबी हुन्छ। What will be the market trend till next week? Buying and selling target for SBL and EBL. ब्याङ्क्सहरू चाहिँ राख्ने नै हो यो। ब्याङ्कहरू म चाहिँ सेल साइड सजेसन जाँदैन। किन्ने टाइम हो यो, बाई गर्ने टाइम होइन हो। किन्ने टाइम हो यो, बाई गर्ने टाइम होइन। के भनेको किन्ने टाइम भन्दा नि हेर्दै अलि स्ट्राटेजिक इन्जेक्सन चाहिँ गर्ने, जस्ट अनि स्टक वाइज है। सबै कुराहरू म्याटर चाहिँ गरेर सबै स्किलहरू युज गरेर बाई चाहिँ गर्ने हो, तर कुन स्टक, कस्तो स्टक, कतिमा भन्ने कुरा चाहिँ हो है। सबै स्टकहरूमा बाई हुँदैन, सबै लेभलहरूमा बाई हुँदैन है, सबै प्राइसमा बाई हुँदैन, सबै स्टकहरूमा हुँदैन। एचआरएलको बाई एभरेज बाई लगभग एचआरएल लगभग केही समय चाहिँ यतिकै छोडिदिने भन्छु है, बाई एभरेज गर्नुभन्दा नि। आरसिएमएल होल्ड त्यस्तो होल्ड सजेसन पनि जाँदैन। एनएचपिसी 270, एनएचपिसीमा म नयाँ अपर्च्युनिटी हेरिरहेको है। एउटा आफूलाई किन्न मन लागेको तर नघटेको स्टकहरू है, पर्खिरहेको नघटेको स्टकहरू चाहिँ एनएचपिसी पनि थियो मेरो साइडबाट यो रेन्जहरूमा, अहिले बल्ल घट्न सुरु गरेको छ है। अब वाचमा चाहिँ सेट गर्ने हो एनएचपिसी पनि बल्ल घटिरहेको छ। डिएचएल एसएल हिट भएको, अब एसएल कतिमा राख्नुभयो हजुरले भन्ने हो है। अब राखेको स्टप लसभन्दा तलतिर छ भने चाहिँ अफकोर्स अब हिट भएको होला। कतिमा सबैले एकै ठाउँ राख्छ भन्ने छैन, अब कोहीले यो लेभल पनि राख्न सक्छ है एसएचएल। अब यो लेभलहरूमा राख्नुभएको छ भने चाहिँ स्टप लस हुँदैन। कोहीले अब यतैतिर बाई गरेर होइन, एकदम स्ट्रिक्ट स्टप लस, मार्केट ठिक छैन, एकदम स्ट्रिक्ट स्टप लसहरूमा अब यति नैको सेटअपमा खेलिराख्नु भएको छ भने चाहिँ यहाँ छ अब स्टप लस हिट भएको छ है। तर म भए यो सेटअपमा खेल्थेँ है, यो यतातिर यता खेल्ने, यतातिर केही पोजिसनहरू लिने, सानो स्टप लस, लास्ट लो ब्रेकडाउन गरेपछि बेच्छु भन्ने तरिकाले चाहिँ बस्थ्यो होला म चाहिँ। नयाँ सरकार बनाउँदै खेसिएको हो त सबै लगभग अनसर्टेन्टी है। नयाँ सरकारले एकदम धेरै अनसर्टेन्टी है। अब चलिरहेको चलनलाई अब अलिकति चलाउन, चलिरहेको चलनलाई हल्का अलिकति कियोस मच्च्यो नि त है, त्यसले गर्दा अलिकति मार्केटले प्रोटेस्ट गरिरहेको चाहिँ हो है। जुन नराम्रै कुराहरू भए पनि जे चलिरहेको छ भने चाहिँ अब त्यही सिस्टममा नै सबै एडाप्ट भइसकेको हुन्छ है। त्यही सिस्टममा अब राम्रो नगरे पनि नराम्रो गरे पनि त्यही सिस्टममै खुसी हुन्छ, सो स्मुथली चल्छ है। अब त्यहीमा उसले अब के रोकटोक हुन लाग्यो है, त्यो चलिरहेको सिस्टमहरूलाई अलिकति फरक मोड्न खोज्यो भने चाहिँ केही कन्फ्लिक्टहरू आउँछ, त्यही कन्फ्लिक्टहरू आएको हो अहिले। बिएफसी कस्तो छ गुरु? बिएफसी ठिक छ है, बिएफसी ठिक छ। अहिले कुन प्राइसमा आएको छ? म फाइनेन्सहरूमा चाहिँ पोजिटिभ छु है, तर यो बिएफसी नि यो प्राइसहरूमा चाहिँ होइन क्या, मलाई पहिला यो मे 5 मे 6 को प्राइसहरू चाहिँ चाहिन्छ फाइनेन्सहरूमा, त्यो प्राइसहरूमा बल्ल लिने हो है। मे 5 मे 6 भनेको त कहाँ अलमोस्ट यो रेन्जको प्राइसहरूमा चाहिन्छ, किनभने पहिला हामीले इन्ट्री गरेको यही हो नि त, यो रेन्जहरूमा हो। सो यही प्राइसहरू चाहिन्छ र त्यो हुँदैन भने बिएफसी यहाँसम्म 480 बिलो हाल्न सक्यो। 480 बिलो प्राइसहरूमा पनि बिएफसी ठिकै चाहिँ हो। सिएफसिएल न्यू बाई गर्नको लागि हुन्छ कि हुँदैन? सिएफसिएल यो प्राइसहरूमा चाहिँ म अलि राखेको चाहिँ छैन है, let's see है। वरुण एसएचएल गुड हाइड्रो है, यिनीहरूमा कस्टहरू मिलाउँदै एक्विजिसनहरू गर्न सकिने हाइड्रोहरू चाहिँ हो वरुण एसएचएलहरू है। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई लास्ट वान भिडियोहरू हेरेकोमा thank you. यस्तो मार्केटहरूले अलिकति गाह्रो चाहिँ बनाउँछ है, गाह्रो बनाइरहेको होला, प्यानिक भइरहेको होला कति, तर स्टकहरूमा चाहिँ भरोसा गर्नु है। नराम्रो स्टकहरू छ भने चाहिँ फिल्टर गर्दा पनि केही पनि हुँदैन, राम्रो स्टकहरू छ भने होल्ड गर्नु। मार्केटले केही रिटर्नहरू चाहिँ दिन्छ, केही मुभहरू चाहिँ दिन्छ, त्यो मुभहरूको चाहिँ वेट गर्नु। यो नयाँ फिस्कल इयर स्टार्ट हुन चाहिँ दिउँ। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।